साथीहरू सबजना नमस्कार, सबजना आरामै सन्चै हुनुहुन्छ होला I hope होइन। म नि एकदम ठिकठाक छु। माया साथ सपोर्टले हजुर पनि सधैँभरि खुसी रहनु सुखी रहनु भन्न चाहन्छु। र मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो रोमानियामा काम कसरी चेन्ज गर्ने भनेर है। मैले यसको बारेमा भिडियो बनाउन पाएको थिइनँ, आज टाइम मिलाएर भिडियो बनाउँदैछु। अन्तिम हेरेर साथ दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै च्यानल भिजिट गर्नु नभुलिदिनु होला। अब लागौँ रोमानियामा चाहिँ काम कसरी चेन्ज गर्ने भन्ने विषयतिर। मैले यसको बारेमा पहिला पनि भिडियो बनाएको थिएँ है, त्यहाँ गएर नि हेर्नु होला। र रोमानियामा काम कसरी चेन्ज गर्ने सँगसँगै अरू कुराहरू पनि भन्नेछु, भिडियोमा अन्तिमसम्म रहनु होला। रोमानियामा चाहिँ काम कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ आफूले जुन कम्पनीमा काम गरिरहेको छ त्यो कम्पनीमा कति वर्ष कन्ट्याक्ट छ त्यो कन्ट्याक्ट सकाउनुपर्छ र अनि त्यहाँपछि रिजाइन पेपर कम्पनीमा पेस्ने र कम्पनीले केही क्वेसनहरू सोध्छ किन चेन्ज गर्न लागेको भनेर, त्यसको एन्सरहरू दिने, आफूलाई मन लागेन ए अन्त कम्पनीमा जाने भनेर। र त्यसपछि कम्पनीले रिलिज पेपर दिन्छ, रिलिज पेपर दिएपछि अरू कम्पनीमा जाने हो। र अरू कम्पनीमा जाँदाखेरि पनि एकदम बुझेर मात्र जानु होला भन्न चाहन्छु। र अरू कम्पनीमा गएपछि चाहिँ वर्क पर्मिट निकाल्नुपर्छ, टिआरसी बन्न एकदम गाह्रो छ है। रोमानियामा टिआरसी बन्न अहिले एकदम गाह्रो छ। अन्त कम्पनीमा जाँदाखेरि त्यो वर्क पर्मिट पनि झार्नुपर्छ, वर्क पर्मिट पनि निकाल्नुपर्छ, नत्र त इलिगल भइन्छ है। र रिलिज पेपर लिँदा चाहिँ 61को, 60को, 55को, 85कोसम्म हुन्छ अरे रिलिज है। यसको बारेमा मलाई त्यति खासै ज्ञान छैन, त्यो पनि आफ्नो अनुभव बताउँदैछु है। सबभन्दा बेस्ट चाहिँ 55को हो अरे रिलिज पेपर चाहिँ खासमा है। 55को रिलिज पेपर चाहिँ एकदम बेस्ट हो अरे भन्छ। त्यो भयो भने चाहिँ काम एकदम सजिलै पाउन सकिन्छ भन्दैछ है। त्यसैले हजुरहरू बुझेर मात्र कम्पनी चेन्ज गर्नु होला। र धेरैजनाले अरू पनि प्रश्न सोधिराख्नु भएको छ, त्यसको बारेमा म जवाफ दिनेछु है। र काम चेन्ज गर्दा चाहिँ एकदम बुझेर मात्र गर्नु होला, नत्र दुःख पाउने चान्स एकदम बेसी हुन्छ। इलिगल भयो भने चाहिँ एकदम गाह्रो छ रोमानियामा होइन। धेरै ठाउँमा पनि गाह्रो हुन्छ, अन्त ठाउँमा पनि, तर रोमानियामा चाहिँ स्पेसल एकदमै गाह्रो छ। यो रोमानिया बस्दै आउनु भएको लागि कम्पनी चेन्ज गर्न चाहनेहरूको लागि एकदम विशेष हुन्छ है। एकदम बुझेर मात्र कम्पनी चेन्ज गर्नु होला, आत्तिएर कम्पनी चेन्ज साथीको लैलैमा लाएर कम्पनी चेन्ज नगर्नु होला भन्न चाहन्छु। यही नै हो रोमानियामा काम कसरी चेन्ज गर्ने भन्नको लागि यो छ होइन। अनि मलाई धेरैजनाले प्रश्न गर्नुभएको थियो कि रोमानियामा चाहिँ सप्लाई म्याक्सिमम् हुन्छ र कि के हुन्छ भन्नुभएको थियो। रोमानियामा चाहिँ म्याक्सिमम् सप्लाई नै हुन्छ है। रोमानियामा चाहिँ कम्पनीले डाइरेक्ट हायर गर्दैन अरे, म्याक्सिमम् चाहिँ सप्लाई नै पर्छ, 90% सप्लाई हो है। डाइरेक्ट पर्ने चान्स एकदमै गाह्रो हुन्छ, सप्लाईमा हो। एउटा कम्पनी भनेर आ हुन्छ, अर्को कम्पनीमा हाल्छ है, त्यस्तै हो सप्लाई भनेको है। ल अनि मलाई धेरैजनाले म्यासेज गर्नुभएको थियो कि पर्सनल म्यासेज पनि मलाई धेरै आएको थियो है। अनि रोमानियामा कति हुन्छ स्यालेरी, बेसिक स्यालेरी कति हुन्छ, यहाँ त मेन पावरले धेरै भन्छ, के हो कसो हो भनिदिनुहोस् न भन्नुभएको थियो है। रोमानियामा चाहिँ बेसिक स्यालेरी चाहिँ अहिले हाम्रो चाहिँ है 2450 छ, अनि खानाको 500 छ, 2950 छ है स्यालेरी चाहिँ। र अब कुनै कुनै कम्पनीले बेसी पनि दिइरह, हामीलाई चाहिँ हामीले चाहिँ सप्लाई भएर चाहिँ अहिले हामीले चाहिँ 4050मा साइन गरे हो चाहिँ हो, तर सप्लाईले दिन्न है। सप्लाईमा परेपछि त्यही गाह्रो छ साथीहरू होइन, म्याक्सिमम् सप्लाई नै हुन्छ। अब स्यालेरीहरू कट्छ, काटेर दिन्छ, त्यही छ है। डाइरेक्ट पऱ्यो भने चाहिँ साथीहरू 1 लाख चाहिँ आरामले बच्छ है साथीहरू, 1 लाख चाहिँ आरामले बच्छ। र सप्लाई पऱ्यो भने चाहिँ 65, 70 हजार, 75 हजार अब त्यस्तै बच्छ। अझ जाँड रक्सी चुरोटहरू खाने हो भने चाहिँ त्यो पनि बच्न अलिक धाउधाउ हुन्छ है। यस्तै छ साथीहरू। र धेरै साथीहरूले मलाई सोध्नु भएको थियो कि रोमानिया आउँदाखेरि चाहिँ के के सामान ल्याउनुपर्छ प्लिज भनिदिनुहोस् न सर भन्नुभएको थियो। र मैले यसको बारेमा चाहिँ पहिला पनि भिडियो बनाएको छु, त्यहाँ गएर नि हेर्नु होला भन्न चाहन्छु है। र अहिले पनि भनेको छु, अन्तिमसम्म सुन्नु होला। रोमानिया आउँदा चाहिँ मेन ल्याउनु पर्ने भनेको चाहिँ प्रेसर कुकर हो। प्रेसर कुकर चाहिँ रोमानियामा पाउँदैन, खासै थाहा छैन है। प्रेसर कुकर चाहिँ अनिवार्य ल्याउनु होला। र मरमसलाहरू पनि अब ल्याउनु होला। सधैँ त नेपालको मरमसला त हुँदैन यहाँ, त्यही पनि केही चाहिन्छ भने, आफूलाई मिठो खानु छ भने मरमसला ल्याउनु होला। यहाँको मरमसला खासै मिठो हुन्न त तरकारीहरू है। अब मेन ल्याउनु पर्ने भनेको, अर्को मेन ल्याउनु पर्ने भनेको चाहिँ कपडाहरू। एकदमै जाडो हुन्छ साथीहरू, यहाँ चाहिँ 8-9 महिना चाहिँ खत्रै जाडो हुन्छ, एकदमै जाडो हुन्छ। गर्मी हुने भनेको दुई महिना हो, 2-3 महिना हो, त्यो पनि यहाँ खासै गर्मी हुन्न है, जाडो चाहिँ एकदमै हुन्छ। त्यसैले कपडाहरू चाहिँ एकदमै ल्याउनु होला भन्न चाहन्छु। यहाँ जाडो एकदमै हुन्छ, जाडो एकदमै भएको कारणले गर्दा यो हजुरहरूलाई भन्दैछु, त्यो चिज चाहिँ एकदम अनिवार्य ल्याउनु होला भन्न चाहन्छु हजुरहरूलाई। धेरैजनाले मलाई सोध्नु भएको थियो कि रोमानियामा सामानहरू के कस्तो छ, महँगो सस्तो भन्नुभएको थियो। रोमानियामा चाहिँ सामान एकदमै महँगो छ साथीहरू है। खासमा भन्नुपर्दा रोमानियामा सामान एकदमै महँगो छ, सस्तो खासै केही पनि छैन, प्रायः सबै महँगो छ होइन, एकदमै गाह्रो छ, यस्तै हो है। र धेरैजनाले मलाई सोध्नु भएको थियो कि रोमानियामा चाहिँ फ्यामिली ल्याउन पाउँछ कि पाउँदैन भन्नुभएको थियो कि रोमानियामा चाहिँ फ्यामिली ल्याउन पाउँछ है, ल्याइ पनि रहेको छ। अब आफूले काम गरेको ठाउँमा चाहिँ डाइरेक्ट हुनुहुन्छ भने चाहिँ त्यहाँ अब आफूले काम गर्ने साउला हुन्छ कि कसलाई कुरा गरेर वर्क पर्मिट निकालेर ल्याउन पाउँछ। प्रोसेस धेरै लामो छ है, त्यो त्यसरी ल्याउन पाउँछ है। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much भन्न चाहन्छु सबैजनालाई है। माया एकदमै गर्नुभएको छ मलाई, योभन्दा अझै धेरै माया गर्नुहुन्छ भने एकदम आशावादी छु, अपेक्षा आशा राखेको छु है। र यस्तै यस्तै माया गरिदिनु होला। यस्तै यस्तै भिडियो, योभन्दा विभिन्न खालको भिडियोहरू हजुरको सामु लिएर आउने नै छु। अन्तिममा लाइक सेयर सब्सक्राइब गर्दै च्यानल पनि भिजिट गर्नुहोला भन्न चाहन्छु सबैजनालाई।